यो ब्रेकपछि पुनः स्वागत छ। शनिबार टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत हुने गर्छ। मसँग आज हुनुहुन्छ पत्रकार सुरेश श्रेष्ठ। यहाँ अध्यापन पनि गर्नुहुन्छ, पत्रकारिता पनि गरिराख्नु भएको छ र मकवानपुरमा एउटा पत्रिकासँग सम्बद्ध पनि हुनुहुन्छ, होइन? अलिकति साहित्यकारहरूले पनि मकवानपुरका लोकल पेपरहरूलाई चाहिँ साहित्यिक रचनाहरू दिनलाई हेजिटेसन गरे जस्तो फिल गरेको तपाईँले अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न?
एक हिसाबले भन्ने हो भने अलि आनाकानी गर्नुभयो कि भन्ने पनि लाग्छ र थोरै चाहिँ हाम्रो तर्फबाट पनि आग्रह अपिल नपुगेको भन्ने जस्तो पनि फिल हुन्छ। हामीले कति चाहिँ उहाँहरूलाई अपिल गर्ने, वास्तवमा रचना चाहिँ बौद्धिक सम्पत्ति हो भनिएका छौँ। हामीले उहाँहरूको रचनालाई शुल्क तिर्न सक्दैनौँ। निःशुल्क लिइरहँदाखेरि पनि हामीले उहाँहरूलाई आग्रह गर्ने, उहाँहरूलाई चाहिँ कन्भिन्स गराउने पाटोमा हाम्रो पनि कमी कमजोरी छ र उहाँहरूले पनि कतिपय ठाउँमा चाहिँ हामी समाजका लागि समर्पित हुनुपर्छ भन्ने ढङ्गबाट हेर्ने हो भने हामीलाई प्रयोग गर्नुपर्छ, दुरुपयोग गर्नु चाहिँ हुन्न। प्रयोग गर्ने मामलामा हामीसँग भएका स्थानहरूलाई उहाँहरूले आफ्ना रचनाले भरिदिएर आम जनमानसलाई सूचित सचेत गराउने अभियानमा चाहिँ उहाँहरू सधैँ सक्रिय हुनुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ थोरै मैले अघि अगाडि पनि भने, केन्द्रसँगको पहुँच सहज भयो। पछिल्लो समय विभिन्न हिसाबले चाहिँ मुलुकको केन्द्रभन्दा बाहिर रहेर चाहिँ हामीले चाहिँ हामी केन्द्रभन्दा बाहिर रहनुपर्छ अथवा हुनु फिजिनुपर्छ, सेवा सुविधाहरू तल्लो तहसम्म जानुपर्छ भन्दाखेरि सञ्चार माध्यमहरूले पनि काठमाडौँ भ्यालीभन्दा बाहिरको उपस्थितिलाई पनि अपेक्षा गर्यो। त्यो अपेक्षाका कारण अहिले काठमाडौँभन्दा बाहिरका साहित्यकारहरूले काठमाडौँबाट प्रकाशित हुने प्रसारित हुने सञ्चार माध्यमहरूमा स्थान पाउने भयो। त्यो स्थानले गर्दा कतिपय ठाउँमा प्रेरित पनि हुनु भएर अनि कहिलेकाहीँ तुलना गर्नुहुन्छ होला स्वाभाविक हिसाबले, म कान्तिपुरमा कोसेलीमा छापौँ कि स्थानीय मिडियामा भन्दा स्वतः कान्तिपुरका लागि अलिक बढी मेहनत गर्नुहुन्छ, नागरिकका पृष्ठहरूलाई अलिक बढी मेहनत गर्नुहुन्छ। त्यसले गर्दा हामी अलिकति कम प्राथमिकतामा परेका हौँ कि भन्ने लाग्छ। यद्यपि केहीले हामीलाई माया गरेर रचनाहरू दिइराख्नु भएको छ।
मूलत सोसल रेस्पोन्सिबिलिटीका हिसाबले हेर्दै जाँदाखेरि जे गरी पनि समाजसँग जोडिनु पर्यो, होइन?
हजुर,
कुनै आधारमा जोडिनु पर्यो, साहित्यकारहरू त्यसको लागि लाग्नुपर्छ। यहाँको कुरा त्यही हो, होइन?
सामाजिक विषयहरूलाई समेट्न सक्यो भने त्यो साहित्य साँच्चै जीवन्त पनि रहिरहन्छ एउटा कुरा। अर्को कुरा स्थानीय समुदायसँगको उहाँहरूको सम्पर्क सम्बन्ध रहने भनेको स्थानीय माध्यमहरू मार्फत नै हो। त्यो स्थानीयतालाई उहाँहरूले महसुस गर्नुभयो भने त्यो सँगसँगै राष्ट्रिय तहमा पनि आउनै पर्छ। हामी हाम्रो हरेक क्षेत्रको प्रतिस्पर्धा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म जानुपर्छ भन्छौँ, तर त्यसो गरिरहँदा स्थानीय तह चाहिँ अत्यन्त कमजोर रहिरहनु, त्यहाँ प्रचुरता नहुनु चाहिँ आफैमा असान्दर्भिक हुनसक्छ कि भन्ने चाहिँ हो।
पत्रकारितालाई पनि हतारको साहित्य भनिन्छ, होइन? यहाँ पनि त्यो गरिराख्नु भएको छ र पछिसम्म कहीँ कतै यो साहित्यिक लिङ्कअप हुने विचार चाहिँ छ कि छैन?
हजुर, होइन, अब त्यसरी हामी लेखनको हिसाबले त यो पनि एउटा साहित्य हो भनेर तपाईँले भन्नुभएको जस्तो हतारको साहित्य हो। मलाई चाहिँ कहिलेकाहीँ लघुकथाहरूमा चाहिँ अलि अभ्यास गरौँ कि भन्ने लाग्छ। कविताहरूको त्यो फुल फ्लेजमा कविता लेख्न सक्दैन, छोटो त्यो सायरी लेखे जस्तो हुन्छ। र तत्काल चाहिँ म त्यति धेरै साहित्यमा मेरो रुचि चाहिँ देखेको छैन। अब भविष्यमा कुनै पुस्तक, उपन्यास, कथाहरूको सङ्ग्रह, कथा सङ्ग्रहहरूको अवधारणामा चाहिँ जान सक्छु कि तत्काल चाहिँ त्यस्तो छ भनेर घोषणा गरिहाल्ने बेला चाहिँ भएको छैन कि जस्तो लाग्छ।
साहित्यिक पुस्तकहरू छानेर पढ्दा चाहिँ कस्ता पुस्तकहरू पढ्न रुचाउनुहुन्छ?
म मुख्यतः समसामयिक सामाजिक विषयवस्तुहरूलाई समेटेकै कुराहरूसँग अलि बढी चासो राख्छु। फेरि यो पत्रकारिताको नियमित क्रियाशीलता रहनुपर्ने हुनाले निरन्तर अध्ययन गर्ने अवसर नपाएको हुनाले केही पछिल्लो समय मैले अध्ययन गर्न पाएको पनि छैन। त्यो अलि अल्छी पनि भइयो कि भन्ने नै लाग्छ। तर मलाई समसामयिक विषयवस्तुहरू नै मा आधारित चाहिँ रचनाहरू रुचि लाग्छ। अलिक काल्पनिक रचनाहरूमा म त्यति धेरै चासो राख्दिनँ।
फिक्सनल भन्दा नन फिक्सनमा रुचि राख्छ।
फिक्सन भन्दा चाहिँ नन फिक्सनमै बढी रुचि राख्छु।
र अर्को एउटा जस्तो अहिलेको बजारले वा यो मिडियाकै पनि त्यसमा हात छ, होइन?
हजुर।
अलिक बढी साहित्यमा डिपली अध्ययन गर्ने व्यक्तित्वहरूले चाहिँ के भन्नुहुन्छ भने किताबको विज्ञापन अलिक बढी ठुलो शैलीमा आउँछ, पढिसक्दाखेरि किताबभित्र गुदी केही हुँदैन, होइन? त्यो खालको टिप्पणी आजभोलिका किताबहरूलाई गर्ने गरेको पाइन्छ।
यो टिप्पणी
तपाईँले त्यस्तो अनुभूति गर्नुभएको छ कि छैन?
होइन, यो त म किताबको प्रचारको मामलामा म त खुसी छु। हाम्रोमा सञ्चार माध्यममा मदिराको विज्ञापनको तुलना त किताबको विज्ञापन ठिक छ नि हो। गहन अध्ययन गर्नेहरूका लागि केही कुरा कम हो कि भन्ने लाग्छ, तर सामान्य मान्छेका लागि कसैको व्यक्तिगत जीवनी प्रेरक कुराहरू नै आउँछन्। जित्नेको इतिहास भनेको जस्तो कसैले म सफल भएको कथा लेख्छन्, त्यो सफलताको कथा पढेर कोही त म असफल हुँ भन्ने त महसुस गर्दैनन्, म पनि यस्तै सफल हुन पाए हुन्थ्यो भन्ने लाग्छ। अब जुन एउटा तह छ अत्यन्त गम्भीर हुने, अत्यन्त समीक्षकको रूपमा अध्ययन गर्ने, कसैको रचना अध्ययन गरिरहँदाखेरि त्यसमा केही कमी कमजोरी यो सुधार्नुपर्ने कुराहरूमा ध्यान दिने तहको पाठकको सन्दर्भमा हेर्नुहुन्छ भने चाहिँ हो, ठिक हो त्यो कुरा। तर आम मान्छेका लागि किताब पढ्नका लागि प्रेरित गर्ने कुरा चाहिँ गलत भयो भन्न चाहिँ ठिक हुँदैन। अब अहिले हामीले हेर्छौँ भने हिजोका दिनमा किताबको व्यापार पाठ्यक्रम मात्रै किताब हो भन्ने बुझाइ थियो भने अहिले समसामयिक, सामाजिक, राजनीतिक, मुलुकको आर्थिक सम्पूर्ण सामाजिक विषयहरूलाई समेटेर तयार पारिएको कुनै खालको रचनाहरू पनि पठनीय हो, पढ्नुपर्छ भन्ने खालको चाहिँ एउटा माहौल बनाउनु चाहिँ ठिक हो भन्ने मलाई लाग्छ। विभिन्न खालका टिप्पणीहरू, पुस्तक समीक्षाहरू आउँछन्, तिनले पनि पाठकहरूलाई प्रेरित गर्छन् भन्ने लाग्छ। यसबिचमा अग्रज अगुवाहरूका लागि गुणस्तरको कुरामा चाहिँ हो भने त्यहाँ हामीले काहीँ चाहिँ अलिकति अन्डरलाइन गर्नुपर्छ कि, तर गुणस्तर खोजिरहँदाखेरि एउटा मासमा मान्छेहरूलाई अध्ययन अध्यापन गराउने प्रवृत्ति विकास गर्ने विषयमा चाहिँ यसले नराम्रो गर्यो चाहिँ म तत्काल भन्न चाहिँ चाहन्न। तर यसले एउटा खालको गुणस्तर त भिडभाडबाटै प्रतिस्पर्धाबाटै निस्कन्छ। प्रचार प्रसार भयो भन्ने मामलामा त मलाई चाहिँ खुसी लागेको कुरा चाहिँ त्यही राष्ट्रिय समाचार पत्रहरू, कान्तिपुर नागरिक, अन्नपूर्ण, गोरखापत्रमा चाहिँ किताबको विज्ञापन आउँदा रिसाउनु पर्ने खास कारण म देख्दिनँ।
हस्, खास कारण छैन।
हजुर,
अलिकति साहित्यलाई फेरि अहिलेको जनमानसमा सही ढङ्गले पुर्याउने काम पनि अहिलेको मिडियाले गरिराखेको जस्तो पनि अनुभूति हुन्छ होइन।
एउटा
पछिल्लो टाइम जुन विशुद्ध साहित्यिक पत्रिकाभन्दा जनरल मिडियामा आउने अरू पत्रिकाहरूले कभरेज गरेको साहित्यलाई पढ्न रुचाउने जमात बढ्दै गइरहेको छ होइन, त्यो पनि देखिन्छ नि त।
हजुर त्यो चाहिँ यस्तो छ। अझ म त के भन्छु भने जेनरल मिडियाले यसरी प्रमोट गरिदिएको छ कि पुस्तक पढ्नुपर्छ भनेर त्यसको समीक्षा आउनु, समीक्षा पढेर चलचित्र मनोरञ्जनका लागि चलचित्र हेर्नेहरू त समीक्षा नपढिकन चलचित्र हेर्दैनन्। पुस्तकका लागि पनि वास्तवमा त्यो प्रेरक भूमिका निर्वाह गरिराखेको छ भन्छु म मिडियाले। त्यसले गर्दाखेरि हो यो
अब त्यसमा केही टर्म्स एन्ड कन्डिसन्स, केही बायसनेसहरू रहन सक्छन् है।
त्यसमा केही कमी कमजोरी रह्यो, हामीलाई अलिक चित्त बुझेन भन्ने समूह रहनै पर्छ, सुधार्नु पर्ने अवसर रहेछ भन्ने पनि देखिन्छ। आजै त सबै कुरा सफल भयौँ हामी, अब पूर्ण भयो भन्न त नसकिँदो रहेछ समाजको गतिशीलताले।
यो पनि रह्यो। अब क्वालिटी राइटर, राम्रो लेख्छु भन्ने राइटरहरू पनि म चाहिँ पत्रिकासँग वा एउटा होइन त्यो लेभलमा पुग्नुपर्छ वा त्यसको एचिभमेन्ट चाहिँ मैले गर्नुपर्छ भन्ने ढङ्गले लाग्नु पनि जरुरी देखियो होइन।
त्यो त चाहिन्छ, प्रवर्धन हो, हरेक कुराको प्रवर्धन चाहिन्छ अहिले। त्यसले गर्दाखेरि प्रवर्धनको अवसर पनि मिडियाले दिएको छ, सँगसँगै प्रवृत्तिहरू, अध्ययनका प्रवृत्तिहरूलाई पनि विकास गरेको छ। पाठक र लेखकसम्मको समदूरी, त्यो दूरीलाई छोट्याउने र पाठक र लेखकलाई एकै ठाउँमा ल्याउने मञ्चको रूपमा पनि अहिले हामी आम सञ्चारका माध्यमहरू बनिराखेका छन् भन्ने लाग्छ।
यसमा अब यहाँ लोकल लेभलमा रहेर काम गरिराख्नु भएकोमा तपाईँको पत्रिका पनि त्यो ढङ्गले होइन विभिन्न मकवानपुरका साहित्यिक व्यक्तित्वहरूसँगको इन्टरभ्यू लगायत यहाँको साहित्यिक खुराकलाई अगाडि ल्याइराख्नु भएको छ।
हजुर
यहाँलाई यो यस निम्ति धन्यवाद पनि भन्नुपर्छ, यो साहित्यिक कार्यक्रम भएकोले होइन।
हजुर
अर्को अब यहाँका साहित्यकारहरूले गर्नुपर्ने अलिकति अब साहित्यकारहरूकै वृत्तमा कुरा के चल्ने गर्छ भने यहाँ लेख्ने कविहरूले वा कथाकारहरूले जस्ता कथाहरू कविताहरू लेख्छन् वा यहाँ वैचारिक कुराहरू लेख्छन् त्यही लेभलका रचना अरू ठाउँकाले पनि लेख्छन्, तर केही सीमित चितवनका, पोखराका वा भनौँ विराटनगरका साहित्यकारहरूको चाहिँ सजिलो पहुँच वा सजिलो ढङ्गले मिडियामा होइन रचनाहरू आइराख्नु र मकवानपुरका साहित्यकारहरू चाहिँ नामको हिसाबले माथि पुगिसक्दा पनि त्यो रचनाको हिसाबले चाहिँ त्यस्तो नआइराख्नुले केही टिप्पणीहरू हुने गर्छ होइन।
हजुर हजुर।
मकवानपुर साहित्य चाहिँ कहाँ छ भनेर टिप्पणी हुने गर्छ। तपाईँलाई चाहिँ यसमा के छ धारणा?
यस्तो हो, खासमा चाहिँ केन्द्र समूहको पहुँच हामी मकवानपुरको राजधानीसँग जोडिएको जिल्ला भए पनि हरेक हिसाबले यहाँको सामाजिक, राजनीतिक, आर्थिक को छ त हाम्रोमा, यहाँबाट औद्योगिक क्षेत्र, उद्योग कल कारखाना व्यावसायिक हिसाबले चाहिँ केन्द्रमा प्रतिनिधित्व को छ त भनेर हेऱ्यौँ भने औँलामा गनिने मान्छे नभेटिने छ। साहित्यका कुराहरू पनि त्यही हो। साहित्यमा पनि हामीले हेऱ्यौँ भने विश्वस्त हुनु पर्यो एउटा साहित्यकारसँग एउटा प्रकाशक मानुस्। मकवानपुरका कति साहित्यकारले चाहिँ काठमाडौँका नाम चलेका साहित्यिक प्रकाशकहरूसँग चाहिँ हातेमालो गरेर चाहिँ साहित्यिक रचनाहरू प्रकाशन गरे त भन्दा त्यो छैन।
लिङ्कअप गरे होइन?
त्यसो नहुँदाखेरि समग्र अभ्यासमै हामी अलिक कमजोर छौँ कि भन्ने मलाई लाग्छ। त्यसैको नतिजा चाहिँ मिडियाले हामीलाई कम विश्वास गरेको छ र कम विश्वास कम सम्बन्धहरू रहे कि भन्ने पनि समीक्षा गर्नु जरुरी छ। सञ्चार माध्यममा काठमाडौँका मिडियाहरूमा रहेका साहित्यिक विधाका सञ्चारकर्मीहरूसँग हाम्रो सम्बन्ध कमजोर छ, कम छ, अथवा उनीहरूसँग हामी सम्बन्ध राखिराखेका छैनौँ कि त्यो ढङ्गले बुझ्यौँ हेऱ्यौँ भने चाहिँ त्यहाँ केही कमी कमजोरी छ भने सुधार गरौँ। अहिले चाहिँ अब तुलनात्मक रूपले स्वाभाविक रूपले यो एउटा खालको प्रतिस्पर्धी बजार हो। हामीले भोलिका दिनमा चितवन र पोखरालाई पछाडि पार्न सक्छौँ हामीले अहिले प्रयत्न गऱ्यौँ भने, तर हाम्रा प्रयत्नहरू कुन तहमा छन् भनेर हेऱ्यौँ भने त्यो प्रयत्नहरू यदि कमजोर छन् भने सुधार्न सकिन्छ। अहिले मलाई लाग्छ थोरै त्यस किसिमको प्रयत्न चाहिँ कमजोर छ, जसले गर्दाखेरि चाहिँ हामी काठमाडौँमा अथवा राष्ट्रिय मिडियाहरूमा हाम्रो उपस्थिति, हाम्रा साहित्यकारहरूको उपस्थिति चाहिँ कमजोर छ कि भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सुरेश श्रेष्ठ। उहाँसँग म कुराकानी गरिरहेको छु, पत्रकार हुनुहुन्छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।